दर्शकबिन, यतिखेर भने भुन्टी हराएकी छिन्। भुन्टी हराइसकेपछि टोकोले र भुवनको पनि सातो गएको छ भने उता जेरी र श्रेयाको पनि यतिखेर हालत खराब भएको छ। भुन्टी घरबाट निस्केर जानुमा श्रेया र जेरीको हात रहेको कुरा भुवनले थाहा पाए भने पक्कै पनि श्रेया र जेरीलाई कानुन अनुसार सजाय दिलाउने छ र घरबाट निकालिदिने छ भन्ने कुरा भने स्पष्ट रहेको छ। किनभने भुवनले भनिसकेका छन् कि विगतका दिनमा बुवाले घरबाट निस्केर जाऊ भनेर भन्दा पनि घरबाट निस्केर नजाने भुन्टी यतिखेर घरबाट निस्केर गएर पर पुरुषसँग रात बिताउँदै गए भनेर यसरी तिमीहरूले आरोप लगाएका छौ। यो कुराहरू सत्य हो भने ठिकै छ, होइन भने झुट साबित भयो भने तिमीहरू दुवैजनाको खैरे छैन भनेर टोकोले र भुवन भने यतिखेर भुन्टीको खोजीमा लागि परिरहेका छन् भने उता गाउँमा भने भुन्टीको आमाले ठुलो नराम्रो सपना देखिएको छ। भुन्टीलाई भुवन यानि कि आफ्नो भुन्टीलाई भूपेन्द्र यानि कि आफ्नो ज्वाइँले घरबाट निकालिदिएको र घरबाट निकालिदिएपछि गाउँमा आएर रुँदै आलाप विलाप गरेर आमा बुवाले यसरी धनी घरमा विवाह गरिदिएकै कारण मैले यसरी दुःख पाएको हो, अब म मर्नुभन्दा अरू विकल्प केही छैन, आमा बुवाको अनुहार मात्रै हेर्न आएको हुँ भनेर भुन्टीले यस खालको कुरा गर्दै घरको पर भिरमा गएर हाम फालेर मृत्यु भएको यस खालको डरलाग्दो सपना भुन्टीको आमाले गाउँमा देखेकी छिन् भने यता विदेशमा पनि भुन्टीको म्याडमले पनि यस्तै नराम्रो सपना देखिएको छ। भुन्टी एक्कासी समुद्रको किनारमा आएर झुक्राएर बसिरहेको र आफ्नो म्याडमलाई देखेपछि म्याडम भन्दै चिच्याउँदै म्याडमको अँगालोमा आएर अँगालोमा बाँधिएको दृश्यहरू देखिरहेको हामीले देख्न सक्छौँ। यस खालको सपना भुन्टीको म्याडमले पनि विदेशमा देखिएको छ भने यता भूमिकाको पनि अलाप विलाप भएको छ। विगतका दिनहरूमा आफ्नो भाउजूलाई आफ्नो आमा बालकुमारीसँग मिलेर धेरै यातना टर्चरहरू दिएर घरबाट निकालिदिने सम्मको योजना बनाउँदै सपोर्ट गरेकी थिइन् भूमिकाले। तसर्थ त्यही पापको फल यतिखेर भूमिकाले विवाह भएको 2-4 दिनमै भोग्दैछिन्। हो दर्शक पनि, विवाह भएर गएको 2-4 दिनमै आफ्नै आमाजु, सासू र श्रीमानले भूमिकालाई यातना र टर्चरहरू दिएपछि भूमिका धुरु धुरु रुँदै फोन कल गरेर आफ्नो बालकुमारी आमालाई फोन कल मार्फत बताएकी थिइन्। तसर्थ आफ्नो बालकुमारी आमाले भने आफ्नो छोरी भूमिकाको कुरा भने यतिखेर विश्वास गरेकी छैनन्। धेरै माया गर्ने ज्वाइँले कदापि यस्तो गर्न सक्दैन भनेर बालकुमारीले भने यस खालको कुराहरू गरिरहेकी छिन्। हो दर्शक पनि, यद्यपि भुन्टी हराएकी छिन्। तसर्थ भुन्टी हराइसकेपछि यतिखेर सबैजना भुन्टीको खोजीमा लागि परिरहेकी छिन् भने भुन्टीको भलो चिताउने भनेको भुन्टीको जेठाजु दाई भुवन र भुन्टीको ससुरो बुवा मात्रै थिए। तसर्थ एआईबाट भिडियो बनाउँदै आफ्नै जेठाजु र ससुराबाले घरबाट निस्केर जानु भनेको छ भनेर सोझी भुन्टीलाई भिडियो देखाएपछि भुन्टी भने घरबाट निस्केर हिँडेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टी कहीँ पनि छैनन्, कहाँ गइन् होला त भुन्टी भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। अब भुन्टी सिरियलले कस्तो मोड लिएला, अब भुन्टी कहाँ गइन् होला भन्ने सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भएको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला।